अहिलेको वैज्ञानिक युग बढ्दो आधुनिकीकरणसँगै पुराना ऐतिहासिक कुराहरू, प्राकृतिक सम्पदाहरू मासिँदै हराउँदै गएको छ। प्रमुख कुरा त हामीमा आस्था अनि विश्वास घट्दैछ। वैज्ञानिक युगलाई आत्मसात गर्दै यस्ता ऐतिहासिक एवं प्राकृतिक कुराहरूलाई संरक्षण गर्न तपाईँ हाम्रो जिम्मेवारी कर्तव्य हो। हामी पृथ्वीमा केही दिनका पाहुना नहौँ। अन्त्यमा हामी सबै प्रकृतिमा पृथ्वीमा समाहित हुनैपर्छ। त्यसैले हामी प्रकृति पूजक हुनैपर्छ। प्रकृतिलाई पुज्न र बुझ्न जरुरी छ। आस्था अनि विश्वासलाई जोगाउन आजको हाम्रो सानो प्रयास, झिनो कोसिस।
ल हामी चाहिँ यो चाहिँ पुरानो यो हराइसकेको ठाउँ थियो। यहाँ चाहिँ यो चाहिँ यता मन्दिर जाने पाथिभरा मन्दिर जाने बाटो।
दिपक र मेरो
अनि यो चाहिँ सिकारी थान अरे दाइ, एकदम पुरानो।
पुरानो पुरानो
दाइलाई चाहिँ थाहा रहेछ जे होस्, त्यही भएर हामी चाहिँ यसो सरसफाइ कार्यक्रम हुँदैछ आज। दाइ यो ठाउँको बारेमा केही भनिदिनु न, केटाकेटीमा चाहिँ पुरै थियो अरे।
यहाँ चाहिँ केटाकेटी यहाँ कस्तो थियो भने है, हामी हिजो घाँस काट दाउरा गर्नु आउँदाखेरि यहाँ चाहिँ यो
पुरै यहाँ मान्छेहरूले विश्वास गर्थ्यो होइन, आस्था गर्थ्यो है।
गरेर सिकारी मान्थ्यो क्या यहाँ चाहिँ माथि
त्यही भएर हामी चार पाँचजना भाउजू दाजुहरूसँग यसो सरसफाइ कार्यक्रम हुँदैछ यहाँ।
नेपाली
के के गरिन्छ नि हामी टेर्दैन।
ल पहिला कस्तो थियो, अहिले अब अहिले कस्तो हुँदैछ यहाँनिर परिवर्तन देख्न सक्नुहुन्छ।
परिवर्तन एकजनाबाट हुन्छ क्या भाउजू, थाहा छ?
ल धन्यवाद भाउजू सघाएकोमा।
हुन्छ भाइ।
यता भाउजूलाई पनि धन्यवाद, पर्खिनु भयो साथी।
होइन ठिकै छ यो अहिले लागि।
लिम्बू थान, ल सिकारी थान।
सिकारी थान हो यो चाहिँ। यो चाहिँ ओझलमा परेको छ क्या, यो सिकारी थान चाहिँ ओझलमा परेर।
यो चाहिँ यसको विषयमा अलिकति बोलिदिनु न अङ्कल, के छ यस ठाउँ?
यो चाहिँ के हो भने यहाँ चाहिँ पहिले चाहिँ यहाँ यसमा चाहिँ अब सिकारी थान मानेर चाहिँ पुरा पूजाआजा हुन्थ्यो। अहिले आएर चाहिँ यो ओझल भएको छ। अहिले चाहिँ ओझलमा परेकोले गर्दाखेरि
तर यो ठाउँको बारेमा चाहिँ धेरैजनालाई चाहिँ अब थाहा रहेन रहेछ, मलाई पनि थाहा थिएन होइन, अनि निकैजनालाई थाहा रहेन रहेछ, कहाँ हो भन्ने प्रश्न गर्दै थियो।
धेरैजनाले सिकारी थान सिकारी थान भन्छ।
ल
यो चाहिँ एकदम
ल धुपबाती बालेर आज उद्घाटन पनि भएको छ। ल सिकारी थान। ल अघि चाहिँ पुरा यो चाहिँ यता बाहिर जाने ठाउँ थियो होइन, पुरै एउटा बाटो चाहिँ पुरै झोडी थियो, अनि अहिले चाहिँ केही परिवर्तन भइसकेको छ यहाँनिर। सट्ट
चर्चामा ल्याउनुको लागि हामीले
सानो प्रयास गरेको।
प्रयास छ। यो चाहिँ सम्पूर्णले
तर यो ठाउँको बारेमा दिनेश दाई, पुरानो दाईहरूलाई त थाहा रहेछ, मजाले थाहा छ?
मलाई त मजाले
मलाई चाहिँ थाहा छ मजाले।
मजाले थाहा छ।
यो अब पुरानो सिकारी थान भनेर चाहिँ पूजा गर्ने चलन थियो। अब अहिले चाहिँ
तर अब यतिले पनि धेरै परिवर्तन चाहिँ हुन्छ कि अब यो बाहिर जाने बाटो
हुन्छ, हामीले हाम्रो देवी देउरालीहरूको संरक्षण गर्न जरुरी नै छ। हामी चाहिँ अब सबै चाहिँ अब प्रकृतिलाई पुज्छौँ होइन।
हो।
यहाँले यो स्थानमा चाहिँ फोहोर मैला नगरिदिनु होला।
अब चाहिँ बोर्डै टाँस्ने बेला हो। देउराली के भने यसलाई?
देउराली सिकारी।
सिकारी थान। ल।